नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। विश्वप्रकाश शर्माले विशेष नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशन पार्टी विधानको व्यवस्था अनुसार अघि बढ्ने बताएका छन्। महाधिवेशन स्थलको अवलोकनको लागि शुक्रबार भ्रिकुटी मण्डपमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले विशेष महाधिवेशनको प्रक्रिया प्रारम्भ भइसकेपछि त्यसको कार्यविधि निर्माण गरिने र सोही अनुसार महाधिवेशनले नेतृत्व चयनको प्रक्रियामा जाने बताएका हुन्। पार्टीका कुनै पनि नेताहरूलाई अनादर गर्ने तथा उनीहरूप्रति नकारात्मक टिप्पणी गर्ने पक्षमा आफू नरहेको बताउँदै उनले विधानको व्यवस्था अनुसार महाधिवेशनको प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। महाधिवेशनमा सहभागी हुन पार्टी सभापति तथा कार्यवाहक सभापतिलाई समेत निमन्त्रणा गरिसकेको उनको भनाइ छ। त्यस्तै कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पार्टीको विशेष महाधिवेशनमा सभापति शेरबहादुर देउवा आफै सहभागी हुनुपर्ने बताएका छन्। नेता भण्डारीले पुस 27 र 28 गते हुने महाधिवेशनमा सबै जिल्लाका महाधिवेशन प्रतिनिधिहरू सहभागी हुने भएकाले सबै नेताहरू त्यसमा सहभागी हुने विश्वास समेत व्यक्त गरेका हुन्। महामन्त्री द्वय गगन थापा विश्वप्रकाश शर्माप्रति संकेत गर्दै कांग्रेसको वर्तमान र भविष्य सोही महाधिवेशनले फैसला गर्ने समेत उनको भनाइ छ। साथै नेता भण्डारीले महामन्त्री द्वय थापा र शर्माले पार्टीलाई मिलाएर लैजान बढी जिम्मेवार हुनुपर्ने समेत बताएका छन्। यसैगरी नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले विशेष महाधिवेशनलाई सबैको महाधिवेशन बनाउने गरी अघि बढिरहेको बताएका छन्। शुक्रबार भ्रिकुटी मण्डपमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले कांग्रेसको अधिवेशन सभापति शेरबहादुर देउवा सहितका नेताहरूको पहलमै हुनुपर्ने भए पनि अहिले पार्टीले गर्न लागेको महाधिवेशनले नयाँ निकास दिने बताएका छन्। विधानलाई सबैले मान्नुपर्नेमा नैतिक दायित्व र कर्तव्य बिर्सेर अघि बढ्न नहुने भन्दै महाधिवेशनले राम्रो निकास दिने उनको विश्वास छ। साथै नेता शर्माले महाधिवेशनसँगै पार्टीभित्रका समस्या पनि चाँडै समाधान हुने बताएका छन्। नेपाली कांग्रेसका नेताहरूले कांग्रेस एकताबद्ध भएर निर्वाचनमा जाने बताएका छन्। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माद्वारा आह्वान विशेष महाधिवेशनको समय ताका काठमाडौँमा भेला भएका संस्थापन पक्षधर नेताहरूले यस्तो दावी गरेका हुन्। उनीहरूले निर्वाचनको कार्यतालिका आइसकेकाले अहिले विशेष वा नियमित महाधिवेशनको समय नभएको बताएका हुन्। नेपाली कांग्रेसका नेता शिव हुमागाईले आम निर्वाचनको समय आइसकेकाले आन्तरिक समस्या समाधान गरेर अघि बढ्नु नै बुद्धिमानी हुने बताएका छन्। नेपाली कांग्रेसमा देखिएको आन्तरिक समस्यालाई कसरी समाधान गर्न आफूहरू लागि परेको र शनिबारसम्म निकास निस्किने उनको दावी छ। प्रक्रियागत रूपमा सबैसँग छलफल गरेर नयाँ रणनीतिका साथ कांग्रेस अघि बढ्ने भन्दै महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाप्रति आफूहरूको कुनै भनाइ नरहेको तर महामन्त्री पदले सबैलाई विश्वासका साथ अघि बढ्ने भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। त्यस्तै अर्का नेता मदन कृष्ण श्रेष्ठले विशेष महाधिवेशनको हस्ताक्षरकर्ताहरूले नियमित महाधिवेशन समयमै गर्नु भनेर माग गरेकाले सोही अनुसार निर्णय गरिएको बताएका छन्। 2 महिना ढिलाइ हुँदैमा आपत्ति जनाउनु पर्ने कारण नरहेको र नेपाली कांग्रेस कुनै पनि हालतमा नफुट्ने र एकताबद्ध भएर जाने उनको भनाइ छ। त्यस्तै कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले राजनीतिमा परिणाम स्वीकार गरेर अघि बढ्नु नै उत्तम विकल्प भएको बताएका छन्। उनले अहिले परस्परमा पार्टीमा प्रतिस्पर्धा गर्ने समय नभएको जिकिर गर्दै नेता सिटौलाले सबै एकताबद्ध भई निर्वाचनमा जानुपर्ने समय भएको समेत बताएका छन्। पार्टीमा अहिले देखिएको परिस्थिति राम्रो नभएको भन्दै केन्द्रीय कार्यसमितिले गरेको निर्णय कार्यान्वयन गर्न आफूहरू लागि परेको बताउँदै उनले विशेष महाधिवेशन आजको आवश्यकता नभएको समेत जिकिर गरेका छन्। त्यसैगरी नेपाली कांग्रेसका अर्का नेता उदय शमशेर राणाले पार्टीका कुनै पनि नेता कार्यकर्ताले पार्टी विभाजन होस् भन्ने नचाहेको बताएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता राणाले आसन्न प्रतिनिधि सभा निर्वाचन कांग्रेसका लागि ठूलो चुनौती रहेकाले उक्त चुनौती सामना गर्न पार्टीभित्र आन्तरिक एकता अपरिहार्य रहेको बताएका हुन्। पार्टीका नेता कार्यकर्तालाई संयमित हुन आग्रह गर्दै पार्टीभित्रको समस्या समाधान गर्न मध्यमार्गी बाटो अपनाउन समेत नेता राणाले अपील गरेका छन्। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने निर्वाचनमा मतदान गर्न जान संकोच मान्नुपर्ने अवस्था नरहेको जनाएको छ। तोकिएको समयमा निर्वाचन सम्पन्न गराउनका लागि सरकारले आवश्यक सुरक्षा व्यवस्था मिलाउने काम अझै गर्न नसकेको चर्चा भइरहेकै समयमा आज निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले सुरक्षा व्यवस्था विश्वसनीय भएको जिकिर गरेका हुन्। निर्वाचन आयोगले सरकारसँग सहजीकरण गरी निर्वाचनका लागि भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउने काम भइरहेको बताउँदै प्रवक्ता भट्टराईले सुरक्षाको कारणले निर्वाचनमा होमिन डराउनु पर्ने वा मतदान गर्न जान संकोच मान्नुपर्ने अवस्था नरहेको स्पष्ट पारेका हुन्। प्रवक्ता भट्टराईले आगामी निर्वाचनमा बदरमत घटाउनका लागि आवश्यक रणनीति तय गरी अघि बढ्ने समेत बताएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण र भयरहित बनाउन सरकारले सुरक्षा तयारीलाई तीव्रता दिएको छ। नेपाल प्रहरीले आजदेखि देशभर निर्वाचन प्रहरी साविकको म्यादी प्रहरीको भर्ना प्रक्रिया सुरु गरेको हो। प्रहरी प्रधान कार्यालयका अनुसार निर्वाचन सुरक्षाका लागि कुल 1,49,090 जना निर्वाचन प्रहरी भर्ना गर्ने लक्ष्य राखिएको छ। जसमध्ये नेपाल प्रहरीले 1,33,980 र सशस्त्र प्रहरी बलले 15,110 जनाको कोटा पाएको छ। गृह मन्त्रालयको स्वीकृतिपछि नेपाल प्रहरीले पुस 25 गतेदेखि नै आवेदन खुला गरेको हो। देशभरका जिल्ला प्रहरी कार्यालयमा इच्छुक उम्मेद्वारको लाम लाग्न थालेको छ। काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रहरी परिसर र उपत्यका बाहिरका सबै जिल्ला प्रहरी कार्यालयमा स्वयं उपस्थित भएर आवेदन बुझाउन सकिने व्यवस्था मिलाइएको छ। आवेदन दिने अन्तिम मिति माघ 1 गतेसम्म तोकिएको छ। सार्वजनिक बिदाको दिनमा पनि फारम बुझाउन सकिने प्रहरीले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनपछि संसद र सरकार दुवैमा युवाहरूको वर्चस्व रहने दावी गरेका छन्। शुक्रबार आफ्नो मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो आकलन गरेका हुन्। मन्त्री खरेलले तोकिएको मितिमा निर्वाचन हुने र त्यसपछि बन्ने संसद र सरकारमा युवाहरूको वर्चस्व हुने भएकाले मुलुकको सूचना प्रविधि क्षेत्रको विकासले महत्त्वपूर्ण योगदान दिने विश्वास समेत व्यक्त गरेका छन्। संसद र सरकार दुवैमा युवाहरूको वर्चस्व हुनु मुलुकका लागि नै खुसीको कुरा भएको उनको भनाइ छ। सुनको भाव आज तोलामा 2100 रुपियाँले घटेको छ। सुन तोलामा 2100 रुपियाँले बढेर तोलाको 2,67,800 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाव तोलाको 2,65,700 रुपियाँ थियो। अस्ति सुनको भाव तोलाको 2,67,700 रुपियाँ थियो। चाँदीको भाव भने आज पनि घटेको छ। चाँदीको तोलामा 55 रुपियाँले घटेर तोलाको 4,780 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। इरानी सेनाका प्रमुख कमान्डर अमीर हातमीले शत्रुहरूको शत्रुतापूर्ण बयानबाजी जारी रहेमा इरानले कडा जवाफ दिने चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा भइरहेका प्रदर्शनहरूबारे टिप्पणी गर्दै अमेरिकाले कदम चाल्न सक्ने बताएपछि इरानको यो प्रतिक्रिया आएको हो। इरानी विदेश मन्त्रीले यसलाई आन्तरिक मामिला बताउँदै बाह्य हस्तक्षेप अस्वीकार गरेका छन्। सेना प्रमुखले प्रदर्शनहरूलाई दंगामा परिणत गर्नु शत्रुहरूको योजना भएको आरोप लगाउँदै सेना पूर्ण तयारी अवस्थामा रहेको र कुनै पनि गलत कदमको निर्णायक जवाफ दिइने बताएका हुन्। उनले पश्चिमा प्रतिबन्धहरूलाई जनतालाई दुःख दिने क्रूर कदमको संज्ञा समेत दिएका छन्। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।